नमस्कार, शिववचन अनलाइन टिभीमा सबैलाई स्वागत छ। कार्यक्रम सञ्चालक म शिवदाई अधिकारी। आज हजुरहरूलाई यो दियोमा बलेको बत्ती देखाउँदैछौँ। त्यति मात्र होइन, यो मन्दिर वरिपरि रहेका विभिन्न फोहोर मैला कसले गर्यो, किन गर्यो, के का लागि गर्यो, कसरी फोहोर हुन पुग्यो र सरसफाइमा कसले ध्यान दिएन, विविध कुराहरू लिएर आज यो भिडियोमा देखाउन खोजिरहेको छु। म तपाईहरुकै साथी शिवदाई अधिकारी। अब म भिडियोमा जे जे देखिन्छ त्यही त्यही देखाउन र केही भन्न गइरहेको छु। हाम्रो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। फोहोरको डङ्गुर देखिरहनु भएको छ। यो कुनै विकट ठाउँको मन्दिर होइन, यो काठमाडौँको मुटुमा रहेको न्यु रोडको शनि को मन्दिर हो, जहाँ अत्याधिक फोहोर देख्यौँ हामीले। यो धर्म गर्नका लागि, पूजाआजा गर्नका लागि भक्तजनहरूको धेरै ठुलो मात्रामा भिड देख्यौँ भगवानलाई पूजा गर्नका लागि। तर यो गर्दै गर्दा हामीले यो पनि देख्यौँ कि मन्दिर वरपर रहेको फोहोर कसले गर्यो, किन फोहोर बढिरहेको छ। सबै भक्तजनहरू र त्यहाँका व्यवस्थापक पनि केही सुध्रिनुपर्छ भन्ने हाम्रो सोचाइका साथ मैले यो भिडियो खिचेको हुँ। म आफै पूजा गर्न त्यो ठाउँमा पुगेको थिएँ। अस्तव्यस्त देखेँ, धेरै मानिसहरू देखेँ र फोहोर पनि धेरै देखेँ। मन्दिर जस्तो पवित्र ठाउँ सफा गर्नुपर्छ हामीले। हामी फोहोर मन लिएर गएका रहेछौँ। तपाईँ हामी सबै फोहोर मन लिएर गएका रहेछौँ। हामीले अक्षता र अबिर चढाएर र फुल भगवानलाई चढाएर मात्र हामीलाई धर्म हुने भने होइन। जता पायो त्यतै, जे पायो त्यही फ्यालिदिँदा त्यो मन्दिरको वरपर धेरै रमाइलो, धेरै सफा हुनुपर्ने ठाउँमा हामी स्वयंले फोहोर गरिरहेका छौँ। व्यक्ति सुध्रिनु जरुरी देखेँ मैले। एउटा भक्तजन, एउटा व्यक्ति जबसम्म सुध्रिँदैन तबसम्म त्यो मन्दिर मन्दिर रहँदैन। मन्दिर भनेको एउटा सफा हुनुपर्छ। मानिस गएर त्यहाँ उभिँदाखेरि आनन्दसँग श्वास प्रश्वास लिन सक्ने, मास्क नलाइकन हिँड्न सक्ने पवित्र ठाउँ मन्दिर हो। मन्दिरलाई, यति पवित्र स्थललाई हामीले कति फोहोर बनाइरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो भिडियोमा कति फोहोर छ यहाँ। के यही फोहोर गर्नका लागि हामी मन्दिर पूजा गर्न गएका हौँ? तपाईँले फ्यालेको एउटा सानो चिज र अरूले फ्यालेको एउटा सानो चिज, सबैले सानो सानो चिज त हो भन्दै फ्याल्दा यो दुर्दशा हुन पुगेको हो। मन्दिरको वरिपरि यति ठुलो घुइँचो छ, सबैले साना साना चिजहरू जता पायो त्यतै फ्यालिदिन्छौँ अनि फोहोर हुन पुग्छ। आजदेखि हामी सुध्रिन जरुरी छ। तपाईँ हामी सबै एउटा राम्रो तवरले सोच्ने हो र फोहोर मैला नबढाउनका लागि, मन्दिर जस्तो छेउछाउमा पवित्र स्थलमा राम्रो बनाउनका लागि, सफा बनाउनका लागि, साँच्चीकै भगवानको लागि देखावटी रूपमा मात्र होइन, तपाईँ आत्मसात गरेर पूजा गर्नुहोला। यो धेरै दुःख लाग्यो मलाई, भगवान बस्ने ठाउँ जुन भगवानसँग हामी केही स्वार्थ लिएर उहाँको अगाडि जान्छौँ, धुपबत्ती गर्छौँ, प्रसाद चढाउँछौँ, भेटी चढाउँछौँ, तर उहाँकै घर वरपर फोहोरको डङ्गुर बनाइदिन्छौँ। के भगवान यस्तो फोहोर ठाउँमा आउनुहुन्छ तपाईँको कुरा सुन्नका लागि? तपाईँले कहिले सोच्नुभयो यो कुरा? एउटा सच्चा मनले आराधना गर्ने ठाउँ यो, ध्यान बस्ने ठाउँ यो, एउटा सच्चा मन लिएर खुसीका साथ पूजा गर्न पर्ने ठाउँमा तपाईँ हामीले फोहोर गरिदिएपछि कस्तो नरमाइलो देखिएको छ। मन्दिर भनेको ठाउँ सफा हुनुपर्छ। त्यही भएर भगवान शिव पनि कैलाश पर्वतमा बस्नुहुन्छ अरे, त्यहाँ त फोहोर हुँदैन। फोहोर जहाँ छ त्यहाँ भगवान हुनुहुन्न। जहाँ तपाईँ हामी जस्तो यो निर्दयी मन लिएर पुग्छौँ, त्यस्ता भक्तजनको लागि भगवानले कहिले पनि राम्रो सोच्नुहुन्न। तपाईँ हामी पूजा आज जतिसुकै गर्नुहोस्, तर राम्रो कर्म गर्न सक्नु भएन भने, राम्रो सोचसँग राम्रोसँग त्यो ठाउँमा गएर आराधना गर्न सक्नु भएन भने न तपाईँले सोचेका कुरा पुग्छन्, न तपाईँले आँटेका कुरा पुग्छन्। पहिलो प्राथमिकता जब तपाईँ मन्दिर अथवा कुनै पनि ठाउँमा, मन्दिर मात्र नभनौँ, देशको अथवा कुनै पनि ठाउँमा पुग्नुहुन्छ भने फोहोर नगर्नुहोस्। तपाईँले केही सामान लिनुहुन्छ र त्यो फ्याल्नुपर्छ भने त्यहाँ रहेका डस्टबिनहरू होलान्, त्यो ठाउँमा फ्याल्नुहोस्। तर दर्शकवृन्द, हामीले यो ठाउँमा डस्टबिन पनि खासै देखेनौँ, छ होला सायद, तर हामीले देखेनौँ। दुई चारवटा हुन पनि सक्छ, हामीले धेरै रूपमा अध्ययन गर्न पाएनौँ, किनभने म पनि पूजा गर्नकै लागि त्यो ठाउँमा पुगेका थिएँ। म पनि पूजा गर्नमै व्यस्त रहेँ र यो जति टाइम मैले छिर्दा र निस्किँदा पाएँ त्यो टाइममा यो भिडियो बनाएको हुँ। सानो बाल्टीमा यहाँ फोहोर बनाए राख्नको लागि बनाइएको देखियो र कम मात्रामा यो पनि व्यवस्थापन समिति हुनुहुन्छ होला, उहाँहरूले पनि सुनिरहनु भएको छ र हेर्ने मौका पाउनुभयो भने प्लिज डस्टबिन अत्याधिक मात्रामा बढाइदिनु होला, जसले गर्दा भक्तजनहरूले डस्टबिनमा फोहोर हाल्न पाउन्। कम्तीमा लाइन बस्ने ठाउँमा पनि कम्तीमा 10-10 मिटरको वरपर, 20-20 मिटरको वरपर 8-10 वटा डस्टबिन राखिदिन सक्नुभयो भने चाहिँ यहाँ अझै राम्रो हुनसक्छ। हामीले यो भिडियो बनाइरहँदा कतिलाई दुःख लागेको पनि होला मन्दिरको वरपर यो फोहोर देख्दाखेरि, तर हामी आफैले गरेको फोहोर हो, यो नबिर्सिनु होला। त्यहाँ व्यवस्थापन समितिले पनि खासै राम्रो गरेको देखेन, देख्नुभयो यहाँ प्यान्टहरू फ्यालिएको छ होइन जथाभावी, र सफा गरिदिनु होला भन्दै यो भिडियो हेरिरहनुभएका समस्त भक्तजन र समस्त दर्शक र शिवबचन अनलाइन टिभी हेर्नुहुने दर्शकलाई धन्यवाद दिँदै सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, धेरै माझ यो भिडियो धन्यवाद व्यक्त गर्दछु। हस्त धन्यवाद। शुभ दिन, शुभ रहोस्। जय शम्भु।